हिँड्यौँ तर कतैबाट पोल खुलेन। अनि हामीले एउटा भिजन के बनायौँ भने जसले चाहिँ हामीलाई एउटा सुराकी दिन्छ त्यसलाई प्रोत्साहन गर्ने भन्ने हिसाबले समितिभित्र पनि मात्रै चारजनालाई थाहा थियो। चारजनालाई मात्रै थाहा भएर हामी त्यसलाई चाहिँ नियन्त्रण गर्न सफल भयौँ र पक्र्यौँ पनि। तपाईँहरूलाई सर्वविदितै छ, हामीले त्यो 10 लाख रुपियाँ बाटोको लागि जुन दियो सामुदायिक वनबाट, त्यो चोरीहरूलाई दण्ड जरिवाना गरेको काठ र सामुदायिक काठ नियन्त्रण गरेर बिक्री गरेको र अनि त्यो सामुदायिक वनको अलिकति त्यो उसबाट चाहिँ दिएको। चोरी देख्दाखेरि जति सजिलो छ त्यति सजिलो छैन। यो ज्यानलाई आहुति दिनुपर्छ। तपाईँहरूले भन्नुहुन्छ, कतिपयले भनेको सुन्छु मैले, सामुदायिक वनमा जान्छन्, भत्ता खान्छन्, आउँछन्। गरिराखेको समितिहरूलाई थाहा छ नि कति यहाँ चुनौती छ। ज्यानलाई बाजी थापेर हिँड्नुपर्छ। केही नगर्नेलाई त केही पनि छैन, केही गर्छु भन्नेलाई चाहिँ बहुत गाह्रो छ।